नमस्कार, बुटवल टुडे हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख प्रमुख हाइलाइटबाट। विभिन्न कार्यक्रम गरी मंगलबार 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको बसन्तपुरमा विभिन्न कार्यक्रम गरी राष्ट्रिय झण्डा दिवस मनाएको हो। प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रिय संघमा अङ्गीकृत गरिएको थियो। निर्वाचन परिमाणलाई छिटो र छरितो बनाउने उद्देश्यले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा प्रविधिको प्रयोग गरिएको छ। मतदानका लागि भिरकुटी मण्डपमा बनाइएको निर्वाचन केन्द्रमा 80वटा विद्युतीय भोटिङ मेसिन जडान भइसकेको छ। महाधिवेशनमा 100वटा मेसिन ल्याइएको भए पनि 80वटा मेसिन प्रयोग गर्ने गरी तयारी भएको एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले बताउनुभयो। एकजना मतदातालाई मतदान गर्न कम्तीमा 25 देखि 30 मिनेट लाग्ने अनुमान गरिएको छ। मतदानमा 2400 प्रतिनिधि सहभागी हुँदैछन्। पोखरा विमानस्थलका तत्कालीन आयोजना प्रमुख विनेश मुनकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा पेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेर मुनकर्मी विरुद्ध अस्वाभाविक सम्पत्ति कमाएको आरोपमा विशेष अदालतमा आरोप पत्र पेश भएको हो। उक्त आरोप पत्र रुजु हुने क्रममा छ। उहाँमाथि गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोप छ। अख्तियारले पोखरा विमानस्थलको भ्रष्टाचार मुद्दा दायर गरेको एक सातामै त्यही विमानस्थलका प्रमुख रहेका व्यक्तिमाथि अर्को मुद्दा दायर गरेको हो। नेकपा एमालेको केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका पासाङ शेर्पाको उम्मेदवारी खारेज भएको छ। बहुविवाह मुद्दामा दोषी ठहर भएका उनले आदिवासी जनजाति खुलातर्फ उम्मेदवारी दर्ता गराएका थिए, तर बहुविवाह मुद्दाका दोषी भएकाले उम्मेदवारी बन्न नपाउने उजुरी दर्ता भएको थियो। उजुरीपछि शेर्पाको उम्मेदवारी निर्वाचन आयोगले खारेज गर्दै अन्तिम उम्मेद्वार सूचीबाट नाम हटाएको छ। शेर्पालाई केपी शर्मा ओलीको समूहले सूचीमा राखेको थियो। नेकपा कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 गते तोकिएको समयमा निर्वाचन गर्न नसके वर्तमान सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको छ। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा नेता पुनले 6 महिनाभित्र ताजा जनादेशमा जाने गरी निर्वाचन गर्ने म्यान्डेट सहित वर्तमान सरकार गठन भएको भन्दै फागुन 21 गते निर्वाचन हुन नसके सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको हो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा विधानको मस्यौदामाथि छलफल हुने नेताहरूले जनाएका छन्। केन्द्रीय समितिको बैठकमा छलफल भएपछि विधान मस्यौदालाई तल्लो तहमा छलफलका लागि पठाइने र छलफलबाट आएका सुझावका आधारमा पारित गरिने प्रलोपा नेता राम कार्कीले जानकारी दिनुभयो। प्रतिबन्धित इस्लामवादी राजनीतिक दलका एक वरिष्ठ धर्मगुरु नेतालाई हिंसा भड्काएको अभियोगमा 35 वर्षको कैद सजाय सुनाइएको छ। पाकिस्तानको एक आतंकवाद विरोधी अदालतले प्रतिबन्धित तहरिक ए लब्बैक पाकिस्तान TLP पार्टीका नेता जहिरुल हसन शाहलाई जेल सजाय सुनाएको हो। उक्त सजाय एक वर्षभन्दा बढी समय अघि देशका तत्कालीन प्रधान न्यायाधीशको हत्याका लागि सार्वजनिक रूपमा आह्वान गरेको घटनासँग सम्बन्धित रहेको अदालतका अधिकारी तथा प्रतिरक्षा पक्षका वकिलले मंगलबार जानकारी दिएका छन्।
नेपाल क्रिकेट संघ क्यानले नेपाल राष्ट्रिय महिला क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठकलाई नियुक्त गरेको छ। पाठकलाई महिला क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त गरेको क्यानद्वारा मंगलबार जारी प्रेस विज्ञप्तिमा जारी गरिएको जनाएको छ। क्यानले यसअघि नै विदेशी प्रशिक्षकको लागि दस्तखत आह्वान गरेको थियो, जसबाट पाठकलाई क्यानले छनौट गरेको हो। नेपालले आगामी जनवरी 12 देखि फेब्रुअरी 1 सम्म नेपालमै आयोजना हुने विश्व ग्लोबल छनौटमा खेल खेल्दैछ। हवस् त, अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।